लो पारिदिनु पर्छ यसरी, लो पारिदिनु पर्छ यसरी, लो पारिदिनु पर्छ यसरी, लो पारिदिनु पर्छ यसरी,
कि सहकारीको सदस्यहरूले मात्रै सहकारीबाट ऋण लिन पाउनुहुन्छ। तर यहाँ केही निजी कम्पनीहरूले सहकारीको ऐनभन्दा विपरीत सहकारीबाट पैसा लिएर, यो ऋण होइन, याद गर्नु होला, मैले ऋण लिएको छैन, ऋण लिएको छैन भन्ने कुरा सुनिरहेको छ। हामीले ऋण लिएको भनेको छैन, हामीले ठगेको भनेको छ।
लो पारिदिनु पर्छ यसरी। सहकारी ठग भनेर कुरा गऱ्यो भने त आफ्नै पार्टीमा चाहिँ सहकारी ठग छ, आफै सहकारी ठग बोकेर हिँड्ने, अर्कोलाई सहकारी ठग भन्ने, आफै बागवान जस्तो गनाएको छ डुङ डुङ ढल गनाएको जस्तो, अनि अरूलाई चाहिँ त गनायो भन्दै हिँड्छ। सहकारी समस्या हिजो नेपाली कांग्रेस सरकारमा हुँदाखेरि किन पोलेन यिनीहरूलाई जनताको सहकारी समस्याले? अनि आज सरकारबाट बाहिरिने बित्तिकै किन यिनीहरूलाई पोल्यो? समग्र सहकारीको सन्दर्भमा एउटा आयोग गठन गरौँ त सरकारले पनि भनेको छ त, तर नेपाली कांग्रेस किन व्यक्ति लक्षित भयो? व्यक्ति नै लक्षित हो भने नेपाली कांग्रेसकै नेता सिबी लामा लक्षित किन हुन सकेन? गगन थापाहरू, विश्वप्रकाशहरू, रवि लामिछाने प्रमाणित नभएको कुरा तिमी गर्दैछौ। योभन्दा 15-20 वर्ष अगाडि प्रमाणित भएको कुरा त सुधीर बस्नेतबाट सुरु भयो। यो विश्वप्रकाशलाई ट्युसनै पढाउनु पर्ने भयो, सुधीर बस्नेतबाट सुरु भयो ओरिएन्टल सहकारीबाट।
भएको भए
त्यस पछाडि हुँदा हुँदै इच्छा राज तमाङमा पुग्यो, यो पनि पढाइदिनु पर्यो विश्वप्रकाशलाई।
बुझेनन्।
त्यस पछाडि जीबी राई हुँदै हुँदै चाहिँ आज कति चाहिँ नेताहरू चाहिँ यसमा मुछिएका छन्। अनि तिम्रै पार्टीको नेता पनि मुछिएको कुरा अनि हामीले नै भनिदिनु पर्यो। यो देश कङ्गाल बनाउने पार्टी भनेको नेपाली कांग्रेस हो एक नम्बरमा।
डेमोक्रेटिक पार्टी भन्छ फेरि उहाँ,
खाना र डेमोक्रेटिक नि बाँडेर खाने भने नि भोलि जनता शेरबहादुरको आँगनमा जान्छ यसरी उफ्रिँदै के गर्छ यिनीहरूले? त्यति बेला तयार हुन्छ नेपाली कांग्रेस? भोलि गगन विश्वप्रकाश शेरबहादुरको घरमा जान्छ नेपाली कांग्रेस, नेपाली जनता अब र चाहिँ तपाईँ दबाब चाहिँ तपाईँ दिन्छ। अब गृहमन्त्रीले एउटा हिम्मत गर्न पर्यो। नेपाली कांग्रेसका जति पनि नेताहरू छन्, सांसदहरू छन्, सबैको फाइल खोल्न पर्यो भोलिबाट, त्यही आवश्यक पर्यो।
त्यो आवश्यक पर्यो। अब
रातो पासपोर्टबाट सुरु गर्नु पर्यो। रातो पासपोर्ट हुँदै चाहिँ तपाईँको चाहिँ सहकारी बाख्रा सहारा के के हो भने हो सबैतिर फाइल खोल्नु थाल्नु पर्यो।
भुटानी शरणार्थी अनेक छन् कुराकानीमा,
भुटानी शरणार्थी, बाँसबारी, यता चाहिँ टिकापुर जग्गा, सबैको फाइल खोल्न पर्यो, सुरु गरिहाल्नु पर्यो। हेर्नुहोस्, रातो पासपोर्टबाटै सुरु गर्नु पर्यो।
दायाँ बायाँ हेर्ने
अनि नेपाली कांग्रेसको नेताहरू सङ्घीय संसदमा नाराबाजी गर्ने ठाउँमा हुन्छन् कि दिल्ली बजारको खोरमा हुन्छ नि थाहा हुन्छ। र त्यसको निमित्त हिम्मत गर्नु पर्यो गृहमन्त्रीज्यूले, अनि थाहा हुन्छ को भ्रष्टाचारी हो भनेर, कसले जनतालाई मारेको छ, कसले जनतालाई चुसेको छ। महँगो स्कुल चलाएर भर्ना फी मात्र 3 लाख अरे, कसको हो त्यो, कुन महारानीको हो त्यो त्यति महँगो स्कुल? अनि नेपाली कांग्रेस जनताको कुरा गर्न सक्छ, जनताको कृषिको अनुदान खाने अनि जनतालाई चाहिँ तपाईँको हामी राहत दिन्छौँ भनेर अगाडि बढ्न सक्छ। यही भएर रहेछ कि यस्तो काङ्ग्रेसमा बस्नुभन्दा भनेर गणेश मानले पनि काङ्ग्रेस छोडेर रहेछ कि मर्ने बेला किसुनजीले छोडेको काङ्ग्रेस हो क्या यो, अलिक गतिलो हुन्छ भने। गिरिबन्धु भनेको एउटा पार्टी मात्रै गर्नै सक्दैन र एउटा पार्टी मात्रै कहिले पनि सरकारै भएको छैन। एउटै पार्टीको मात्रै सरकार कहिले बनाएर रेकर्ड छ? संयुक्त सरकार छ। संयुक्त सरकार भनिसके पछाडि त्यहाँ एमालेको सरकार हुँदा पनि कि त्यहाँ काङ्ग्रेस चाहिँ कि अरू पार्टी छ, माओवादी छ, एउटाले अर्कोलाई तँ भ्रष्टाचारी हो भनेको छ, फेरि हामी होइन तिमीहरू पनि हो भनेको छ, तँ पनि होस् त भनेको छ। त्यसमा त यहाँ धोती खोलाखोल भएको छ। यथार्थमा चाहिँ फेरि भ्रष्टाचारी एमाले पनि हो, काङ्ग्रेस पनि हो, दुइटै भ्रष्टाचारी हो यिनीहरू, भ्रष्टाचारको शिरोमणि हो यिनीहरू, नेपाली काङ्ग्रेस पनि, नेकपा एमाले पनि।
दुइटै देखियो नि त वास्तवमा हेर्दा
एकले अर्कालाई धोती खोलाखोल गरेर चाहिँ के गर्न खोज्दैछन् भन्दा म्याच फिक्सिङ गर्न खोज्दैछन् क्या। तै चुप मै चुपको परिस्थितिमा जाने, म्याच फिक्सिङ गरिदिनै सक्यो। यो परिस्थिति लम्ब्यो भने संसद विघटनसम्म चाहिँ तपाईँ जान सक्छ हो।
त्यो सङ्केत आयो।
त्यो भयो भने नेपाली काङ्ग्रेस सिङ्गल डिजिटमा कुम्चिनुपर्छ, 9 सिट सिङ्गल डिजिटमा। यही चाहिँ हत्कण्डा उसले अपनाइरह्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कमसेकम के गर्नुपर्छ भन्दा, त्यही भएर मैले भनेको भोलिबाटै हिम्मत गर्नु पर्यो क्या, राष्ट्रिय भाउजूबाटै हिम्मत गर्नु पर्यो। भाउजू, देवर र छोराहरूको पहिला सम्पत्ति छानबिन गर्नु पर्यो, अनि बल्ल चाहिँ तपाईँको चाहिँ रवि लामिछाने नयाँ पार्टीले केही गरे भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ।
सेनाजीज्यू स्वागत छ तपाईँको।
धन्यवाद, नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। इतिहास हेर्ने हो भने सेनाजी विश्लेषणात्मक कुराकानी गरौँ न, जस्तै ओली लक्षित पनि छ काङ्ग्रेस,
अब त्यो हिजो अस्तिको यिनीहरूको अभिव्यक्तिबाट होइन, नेपाली काङ्ग्रेस तपाईँको चाहिँ नेकपा एमाले एकले अर्कालाई धोती खोलाखोल गरेको छ, एउटाले अर्कोलाई तँ भ्रष्टाचारी हो भनेको छ, फेरि हामी होइन तिमीहरू पनि हो भनेको छ, तँ पनि होस् त भनेको छ। त्यसमा त यहाँ धोती खोलाखोल भएको छ। र यथार्थमा चाहिँ फेरि भ्रष्टाचारी एमाले पनि हो, काङ्ग्रेस पनि हो, दुइटै भ्रष्टाचारी हो यिनीहरू, भ्रष्टाचारको शिरोमणि हो यिनीहरू, नेपाली काङ्ग्रेस पनि, नेकपा एमाले पनि।
दुइटै देखियो नि त वास्तवमा हेर्दा।
हेर्नुहोस्, यिनीहरूले त खाएका काण्डहरू सबै नेपाली जनताले अहिले प्रश्न भन्न सक्छन्। त्यस कारणले गर्दाखेरि अनि यिनीहरू अहिले चाहिँ एकले अर्कालाई धोती खोलाखोल गरेर चाहिँ के गर्न खोज्दैछन् भन्दा म्याच फिक्सिङ गर्न खोज्दैछन् क्या। हेर्नुहोस्, तै चुप मै चुपको परिस्थितिमा जाने, म्याच फिक्सिङ गरिदिने सक्यो। त्यो परिस्थितिमा अहिले नेपाली काङ्ग्रेस पुगेको छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसका जनहरूले के बुझ्न जरुरी छ भन्दा सङ्घीय संसदीय अभ्यास उसले पूर्ण रूपले पालना गर्नुपर्छ। यसरी कुटाकुट गरेर लोक हँसाएर जनताका समस्याभन्दा बाहिर गएर आफ्नो चाहिँ तपाईँको चाहिँ निज स्वार्थमा जबसम्म नेपाली काङ्ग्रेस रहिरहन्छ, यो परिस्थिति लम्ब्यो भने संसद विघटनसम्म चाहिँ तपाईँ जान सक्छ।
त्यो सङ्केत आयो।
हो, त्यो भयो भने नेपाली काङ्ग्रेस सिङ्गल डिजिटमा खुम्चिनुपर्छ, 9 सिट प्रत्यक्ष समानुपातिक गरेर नेपाली काङ्ग्रेस 9 सिटमा खुम्चिनुपर्छ सिङ्गल डिजिटमा। यही चाहिँ हत्कण्डा उसले अपनाइरह्यो भने। त्यस कारणले गर्दाखेरि वार्ताबाट समस्या समाधान गर्नुपर्छ, वार्तामा बस्न तयार हुनुपर्छ, मेरो गोरुको 12 टक्का भन्न हुँदैन। र सहकारी समस्या हिजो नेपाली काङ्ग्रेस सरकारमा हुँदाखेरि किन पोलेन यिनीहरूलाई जनताको सहकारी समस्याले? अनि आज सरकारबाट बाहिरिने बित्तिकै किन यिनीहरूलाई पोल्यो? आम जनताको चाहिँ आजै प्रश्न छ एउटा। दोस्रो कुरो, समग्र सहकारीको सन्दर्भमा एउटा आयोग गठन गरौँ त सरकारले पनि भनेको छ त, तर नेपाली काङ्ग्रेस किन व्यक्ति लक्षित भयो? व्यक्ति नै लक्षित हो भने नेपाली काङ्ग्रेसकै नेता सिबी लामा लक्षित किन हुन सकेन? गगन थापाहरू, विश्वप्रकाशहरू हो।
हो, आज विश्वप्रकाशले भन्दैछ नि, सुन्नुभयो नि तपाईँले, रवि लामिछाने नै हो एक नम्बर भन्ने आज विश्वप्रकाश मजाले बोल्दैन।
त्यस कारणले गर्दाखेरि अब विश्वप्रकाशलाई फेरि पढाउनु पर्ने, ट्युसन पढाउनु पर्ने भयो मैले। रवि लामिछाने प्रमाणित नभएको कुरा तिमी गर्दैछौ, योभन्दा 15-20 वर्ष अगाडि प्रमाणित भएको कुरा त सुधीर बस्नेतबाट सुरु भयो। यो विश्वप्रकाशलाई ट्युसनै पढाउनु पर्ने भयो। हेर्नुहोस्, लौ न भनिदिनु पऱ्यो कसैले, ट्युसनै पढाउनु पर्ने भयो।
रवि पत्र भएको भए
सुधीर बस्नेतबाट सुरु भयो ओरिएन्टल सहकारीबाट। त्यस पछाडि हुँदा हुँदै इच्छा राज तमाङमा पुग्यो, यो पनि पढाइदिनु पर्यो विश्वप्रकाशलाई।
बुझेनन्।
त्यस पछाडि जीबी राई हुँदै हुँदै चाहिँ आज कति चाहिँ नेताहरू चाहिँ यसमा मुछिएका छन्। अनि तिम्रै पार्टीको नेता पनि मुछिएको कुरा अनि हामीले नै भनिदिनु पर्यो। त्यस कारण गर्दाखेरि समग्र समस्याको समाधान गर्नको निमित्त उच्च स्तरीय आयोग गठन गरौँ। यसमा कुनै पनि पार्टीका चाहिँ तपाईँको सदस्यहरू नराखौँ, पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा एउटा कमिटी बनाऊ र चाहिँ तपाईँको समस्या सहकारी समस्या समाधान गरौँ। यो सबैभन्दा पहिला रवि लामिछानेले नै भने हो, जनताको एजेन्डा उनले नै भने हो। तर नेपाली काङ्ग्रेस अहिले चाहिँ तपाईँको चाहिँ आफै चाहिँ तपाईँको चाहिँ सहकारी ठग्ने अनि आफै चाहिँ सहकारी ठग रवि हो भनेर देखाएर चाहिँ आफू चाहिँ पन्छिन खोजिरहेको छ। हेर्नु, त्यस कारण गर्दाखेरि यो देश कङ्गाल बनाउने पार्टी भनेको नेपाली काङ्ग्रेस हो एक नम्बरमा।
डेमोक्रेटिक पार्टी भन्छ फेरि ऊ आफू,
खाना र डेमोक्रेटिक नि बाँडेर खाने भने नि, डेमोक्रेटिक भनेको भ्रष्टाचार गर्ने बाँडेर खाने भने क्या हो, भन्छ भन्छ।
हामीले गर्दा लोकतन्त्र ल्याएको भन्छ, भन्दै थिए हिजो।
त्यही भएर त आज हेर्नु नि, देख्नु भएन लोकतन्त्र कस्तो रहेछ।
लोकतन्त्र
जनता चाहिँ त्यसरी उफ्रियो भए के हुन्थ्यो? जनता त्यसरी उफ्रिँदाखेरि चाहिँ तपाईँको यिनले त्यो कुरा सुन्न तयार हुन्छ। भोलि जनता शेरबहादुरको आँगनमा जान्छ यसरी उफ्रिँदै के गर्छ यिनीहरूले? त्यति बेला तयार हुन्छ नेपाली काङ्ग्रेस? भोलि गगन विश्वप्रकाश शेरबहादुरको घरमा जान्छ नेपाली काङ्ग्रेस, नेपाली जनता। अब हेर्नुहोस्, र चाहिँ तपाईँ दबाब चाहिँ तपाईँ दिन्छ होइन भने यसरी चाहिँ तपाईँको संसदलाई अनिर्णयको बन्दी बनाउनु मिल्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बजेटको समय छ, हरेक विषयमा छलफल हुनपर्छ। कुन कुन जिल्लामा कति कति बजेट आवश्यक छ शीर्षक वाइज छुट्याउन पर्ने समयमा यसरी समय बर्बाद बनाइसके पछाडि त अब बजेट त लथालिङ्ग हुने भयो, समयमा बजेट आउन नसक्ने भयो। त्यस कारणले गर्दाखेरि यसको विकल्प भनेको अस्ति नेपाली काङ्ग्रेसले राष्ट्रपतिज्यूलाई नेतृत्व कार्यक्रम पढ्न दिँदैनौँ, हामी वाचन गर्न दिँदैनौँ भन्यो। अनि बाहिर के आयो भन्दा त्यसो भए राष्ट्रपति निवासबाटै गर्ने भन्ने कुरा आयो।
भन्ने आयो,
अनि नेपाली काङ्ग्रेस लत्रो नि। अब सभामुखले पनि त्यही भनिदिनु पर्यो, प्रधानमन्त्रीले भनिदिनु पर्यो, रवि लामिछानेलाई सङ्घीय संसदबाट 9 मिनट 18 सेकेन्ड उनलाई लागेको आरोपको सन्दर्भमा बोल्न नदिएकोले अब बालुवाटारबाट बोल्ने व्यवस्था मिलाएको छ भनेर भनिदिनु पर्यो।
त्यही आयो कुरा।
त्यही गर्नु पर्यो। अब बालुवाटारबाट हेर्नुहोस्, बालुवाटारबाट लाइभ गर्ने त्यहीँबाट व्यवस्था मिलाइदिने कि सिंहदरबारबाट व्यवस्था मिलाइदिने, होइन भने त सङ्घीय संसद त बोल्नै दिँदैन रहेछ त नेपाली काङ्ग्रेसले। हेर्नुहोस्, यसको विकल्पै यही हो।
हो। त्यो भने पछाडि अनि बल्ल नेपाली काङ्ग्रेस चाहिँ तपाईँको लाइनमा आउँछ।
अब यहाँ केपी शर्मा ओली अथवा नेकपा एमालेका सचेतक लगायत ओलीले भने हेर्ने हो भने यो समिति बन्दै बन्दैन, आवश्यकता छैन भनेको कुरालाई नै ओलीले वास्तवमा आज वास्तविक सार्थकता रूप दिए। त्यो हिसाबमा ओली उठिसकेपछि जुन धनराज गुरुङ जस्ताले सुरुमै एट्याक गरेर निकै आक्रोशमा देखिए नि, यस्ता नेताहरूको हेरौँ न, महिला नेता हेरौँ र काङ्ग्रेसका त्यस्ता यस्ता नेताहरूको एउटा आचरण हेर्दा कस्तो देखियो?
अब गृहमन्त्रीले एउटा हिम्मत गर्नु पर्यो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका जति पनि नेताहरू छन्, सांसदहरू छन्, सबैको फाइल खोल्न पर्यो भोलिबाट।
त्यो आवश्यक पर्यो। अब
त्यही आवश्यक पर्यो। रातो पासपोर्टबाट सुरु गर्नु पर्यो। रातो पासपोर्ट हुँदै चाहिँ तपाईँको चाहिँ सहकारी बाख्रा सहारा के के हो भने हो सबैतिर फाइल खोल्न थाल्नु पर्यो।
भुटानी शरणार्थी अनेक छन् कुराकानी,
भुटानी शरणार्थी, बाँसबारी, यता चाहिँ टिकापुर जग्गा, सबैको फाइल खोल्न पर्यो, सुरु गरिहाल्नु पर्यो। हेर्नुहोस्, रातो पासपोर्टबाटै सुरु गर्नु पर्यो।
दायाँ बायाँ हेर्ने
गोविन्दराज जोशीले भनेका छन् एक दराज बा चाहिँ तपाईँ रातो पासपोर्ट भनेर रातो पासपोर्टबाट सुरु गर्नु पर्यो। रातो पासपोर्ट लभरहरू धेरै चम्के, हेर्नुहोस्, धेरै उत्ताउलो देखियो आज। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ गृहमन्त्री चाहिँ अब चाहिँ गम्भीर हुनुपर्छ र चाहिँ सुरुवात गर्नुपर्छ, काम कारबाही सुरुवात गर्नुपर्छ।
पदको गरिमा देखाएर गर्ने हो यो, अरूलाई हेर्ने दायाँ बायाँ।
हो, त्यस पछाडि के हुन्छ भन्दा अनि नेपाली काङ्ग्रेसको नेताहरू सङ्घीय संसदमा नाराबाजी गर्ने ठाउँमा हुन्छन् कि दिल्ली बजारको खोरमा हुन्छ नि थाहा हुन्छ। त्यो परिस्थिति ल्याउनु पर्यो र त्यसको निम्ति हिम्मत गर्नु पर्यो गृहमन्त्रीज्यूले र तुरुन्त चाहिँ तपाईँको चाहिँ फाइल खोल्न सुरु गर्नु पर्यो। नम्बर 1 रातो पासपोर्ट, नम्बर 2 बालुवाटार, नम्बर 3 चाहिँ तपाईँको चाहिँ यता नक्कली भुटानी, अर्को बाँसबारी, अर्को टिकापुर जग्गा प्रकरण, अर्को 73 रोपनी जयवीर सिंह देउवा, त्यहाँसम्म जानु पर्यो। अनि थाहा हुन्छ, हेर्नुहोस् को भ्रष्टाचारी हो भनेर, कसले जनतालाई मारेको छ, कसले जनतालाई चुसेको छ। महँगो स्कुल चलाएर भर्ना फी मात्र 3 लाख अरे, कसको हो त्यो, कुन महारानीको हो त्यो त्यति महँगो स्कुल? अनि नेपाली काङ्ग्रेस जनताको कुरा गर्न सुहाउँछ? जनताको कृषिको अनुदान खाने अनि जनतालाई चाहिँ तपाईँको हामी राहत दिन्छौँ भनेर अगाडि बढ्न सुहाउँछ? त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस पूर्णतः चाहिँ तपाईँको चाहिँ अहिले लोकतान्त्रिक पद्धतिबाट ऊ चाहिँ विक्षिप्त भइसक्यो। यही भएर रहेछ कि यस्तो काङ्ग्रेसमा बस्नुभन्दा भनेर गणेशमानले पनि काङ्ग्रेस छोडेर रहेछ कि मर्ने बेला आजबाट म नेपाली काङ्ग्रेसको सदस्य पनि रहिनँ भनेर गणेशमानले अस्ति भर्खर तपाईँहरूले थाहा पाउँदै पाउँदै किसुनजीले, हेर्नुहोस् त, किसुनजीले छोडेको काङ्ग्रेस हो क्या यो? अलिक गतिलो हुन्छ भने, गतिलो छैन्जेल त गणेशमानले नि सम्हालिहाले नि, किसुनजीले पनि सम्हाले, तर अगतिलाको हातमा पुगिसकेपछि किसुनजीले पनि आजबाट म नेपाली काङ्ग्रेसको सदस्य रहिनँ भनेर काङ्ग्रेस छोडे हो नि, रुँदै काङ्ग्रेस छोडेको किसुनजीले। हेर्नुहोस्, अगतिलाको हातमा पऱ्यो काङ्ग्रेस भनेर बल्ल हामी यो परिणाम अहिले भोगिरहेको छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस सुध्रिनुपर्छ, संसदीय अभ्यासमा जानुपर्छ। बोल्न पाउने हकको कुरा गर्दाखेरि अर्काको हक अधिकारको कुरा पनि उसले चाहिँ तपाईँ विचार पुर्याउनुपर्छ। त्यो भयो भने बल्ल चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अगाडि लाइन क्लियर हुन्छ र बजेटका कुराहरू, छलफलका कुराहरूमा उसले अगाडि बढाउनुपर्छ। अनि बल्ल नेपाली काङ्ग्रेस जनताप्रति उत्तरदायी पार्टी रहेछ भन्ने कुरा हामी बुझ्छौँ।
यता लोसपा लगायत राप्रपा जुन अब राजाको एउटा चाहिँ उद्देश्य बोकेर हिँडेको राप्रपाले पनि आज यतापट्टि उतापट्टि ज्ञानेन्द्र शाही लगायत नेता जुरुक जुरुक गरिरहेको थिए, उस्तै परे त्यो कुर्सी नै निकाल्ने किसिमका कुरा पनि देखियो त्यहाँ एक्टिभिटिज। भोलि अब त्यो हुन सक्ने स्थिति पनि देखियो क्या। राप्रपा पनि त गरिरहेको छ नि त्यसो काङ्ग्रेसलाई साथ
राजाको उद्देश्य बोकेर हिँडेको कुन चाहिँ पार्टी छ नेपालमा?
राष्ट्रिय प्रजातन्त्र पार्टी होइन,
राजाको उद्देश्य बोकेर हिँडेको राजा बेचेर हिँडेको।
राजा चाहिन्छ भन्ने हिसाबमा
राजा कमल थापाले एक लट बेचिहाल्यो, 25 सिटिन ल्यायो होइन। त्यसपछि सांसद कति कति करोडमा बेच्यो तपाईँहरूलाई थाहा छ। भाइलाई पनि सांसद बनायो, बनाएन गणेश थापालाई।
हो।
अब अहिले लिङ्गदेनले बेचिरहेछन्, कहाँ राजा बोक्छ यिनीहरूले भने के? राजा बेचे होइन, राजा बोक्ने मान्छे प्रचण्डको सरकारमा उप प्रधानमन्त्री भएर जान्छ, अनि तपाईँ पनि राजा बोके भनेर चाहिँ भन्ने।
अनि यहाँ सहकारी ठगमा त साथी रहेछ नि त उसले विरुद्धमा त।
ऊ आफै ठग हो त, उसकै सांसद ठग छ त, खै त त्यो सांसद ठग सांसद खै आज?
अनि अनि अहिले त जुरु जुरु गरेर देख्नु भएन ज्ञानेन्द्र साहेब।
त्यो हेर्नु पर्थ्यो नि त उसले वरिपरि, मेरो पार्टीको ठग सांसद खै भनेर गीता बस्नेत पर्दैन, लो पारिदिनु पर्छ यसरी सहकारी ठग भनेर कुरा गऱ्यो भने त। आफ्नै पार्टीमा चाहिँ सहकारी ठग छ, आफै सहकारी ठग बोकेर हिँड्ने, अर्कोलाई सहकारी ठग भन्ने, आफै बागवान जस्तो गनाएको छ डुङ डुङ्दी ढल गनाएको जस्तो, अनि अरूलाई चाहिँ तपाईँ गनायो भन्दै हिँड्छ। अनि तपाईँहरू फेरि भन्नुहुन्छ राजा बोकेको पार्टी, राजा बेचेको पार्टी भन्नु न, कति राम्रो सुनिन्छ, राजा बोकेको भन्ने मिल्छ। त्यस कारणले गर्दाखेरि यी सबै चाहिँ तपाईँको एजेन्डा बेच्नेहरू हुन्। नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक भनेर बेचिरहेछ, राप्रपाले चाहिँ राजा भनेर राजा बेचिरहेछ। हेर्नुहोस्, अनि ज्ञानेन्द्र शाह पनि किन बेचिन तयार भयो फेरि पटक पटक? हेर्नुहोस्, त्यो दरबारमार्गतिर राखेको सिजन गइसकेको सामानलाई फर्सेल भनेर राखेको हुन्छ नि, हो राजतन्त्र त छैन नि नेपालमा, सिजन त गइसक्यो, तै पनि उसले बेचिरहेको छ कि, अझै पनि बेचिरहेको छ जनतालाई झुक्क्याएर, 14वटा सिट त ल्या जनता झुक्क्याएर। तर अब त्यो व्यापार चल्नेवाला छैन। त्यहाँदेखि यो राजा बोक्ने पार्टी होइन, राजा बेच्ने पार्टी हो। राजा बेच्ने पार्टीको चाहिँ सचेतकहरूले पनि आज कमसे कम सहकारी ठग हाम्रो पार्टीमा नि रहेछ सभामुखज्यू भन्न सक्नु पर्थ्यो क्या, त्यहाँ कारवाही गर्न पऱ्यो तुरुन्त भन्न सक्नु पर्थ्यो। प्रहरीको पक्राउ पुर्जी जारी छ त उहाँलाई, भागाभाग छ, हेर्नुहोस् कहाँ लुकिया छ उनी, हेर्नुहोस् यिनीहरूले लुकाएर राखे होला सायद आफ्नो पार्टीको चाहिँ सांसदलाई। अनि अरूलाई चाहिँ सहकारी ठग भनेर बुरुक बुरुक भन्नु मिल्छ? ज्ञानबहादुर साईको हेर्नुहोस् उहाँ हिजो कस्तो हुन्थ्यो चाहिँ तपाईँको चाहिँ कराई, अहिले हेर्नुहोस् त यसो चाहिँ करा जस्तो मात्रै क्या, किन भन्दा सहकारी ठगै आफ्नो बोक्नु परेको छ। हेर्नुहोस् आफ्नै पार्टीमा छ सहकारी ठग, करोडौँ खाने। त्यस कारणले गर्दा प्रमाणित भएको कुरा गरौँ न हामी। प्रमाणित भएको कुरा के हो भन्दा नेपाली काङ्ग्रेसको नेता सिबी लामा सहकारी ठग प्रमाणित भएको, अर्को राप्रपाको सांसद गीता बस्नेत चाहिँ सहकारी ठग प्रमाणित भएको हो। यो दुईजनालाई पहिला कारवाही गर्नु।
जस्तै यो प्रकरणमा नेपाली काङ्ग्रेसका व्यक्ति र नेता पछिको कुरा आइरहेको छ क्या। योभन्दा अगाडि गगन थापा विश्वप्रकाशको कुरा आए, आज धेरै अनलाइनहरूले किन धनराज गुरुङ जाई लागे ओलीमाथि भन्ने किसिमका समाचार अहिले छ्यापछ्याप्ती भयो। हेर्नुहोस् किन यो यस्तो भइरहेछ,
अब यसको रिजल्ट देखिन्छ। अब यसको रिजल्ट तपाईँ 24 घन्टा कुरो थाहा हुन्छ। रातो पासपोर्टको फाइल खुल्छ। अब रातो पासपोर्टले चाहिँ तपाईँको जब रतौलीहरू गर्नेवाला छ। अब हेर्नुहोस्, अब बोलेको कुराहरू सबै छँदैछ।
प्रमाण चाहिन्छ नि त्यसको लागि फेरि होइन।
हेर्नुहोस्, अब खोज्दै गएपछि त थाहा भइहाल्छ नि, त्यो बेला बेचेको कुरा छ, कसलाई बेच्यो भनेको त रेकर्ड भइहाल्छ नि।
यहाँ त महेश बर्तुला लगायतका गैर नेताहरूले नछेकेका उसलाई हान्ने नै स्थिति भन्ने यहाँ समाचारमा आइरहेको छ कि उनको त्यो स्ट्राटेजी रहेछ।
होइन, त्यो हेर्दाखेरि चाहिँ ओलीलाई चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ तलमाथि गर्ने हिसाबले जाय लागेको देखिन्छ। उस्तै पऱ्यो भने ओलीको ज्यानै जान सक्थ्यो त्यहाँ।
बिरामी मान्छे
आज हेर्नुहोस्, त्यस्तो बिहान एक मुठी, दिउँसो एक मुठी, बेलुका एक मुठी औषधि खानुपर्ने मान्छे, चाँडा किडनी चाहिँ झुन्याएर हिँड्ने मान्छेलाई त्यसरी झम्टेर जाई लागे पछाडि हेर्नुहोस्, ठेलमठेल गरेर हेर्नुहोस्, यहाँ त जाई लागे पछाडि त त्यहाँ धन्न ज्यानै जान सक्थ्यो, त्यस्तो परिस्थिति थियो। धन्न ठाकुर गएर चाहिँ तपाईँको चाहिँ महेश बर्तौलाले छेकेर चाहिँ तपाईँको चाहिँ अलि चाहिँ तपाईँको साम्य भयो।
महेश बर्तुला
र सभामुखलाई बैठक सम्हाल्न हम्मे हम्मे पर्यो, आज हम्मे हम्मे पर्यो। स्थगित भयो भने हुनुहुन्छ उहाँ, कार्यसूचीबाट हटाइयो भने हुनुहुन्छ, यहाँ हान्न छोडाएको छैन, हेर्नुहोस् ठेलामठेल छ, हेर्नुहोस् त दोहोरो भिडन्त छ।
सभामुख त्यहाँ छैन हिँडिसके।
त्यस कारणले गर्दाखेरि हो, त्यही भएर मैले अस्ति पनि तपाईँलाई भने त्यहाँ गर्नुभन्दा बरु रिङका कोरौँ त्यहाँ टुँडिखेलमा भिडौँ क्या यिनीहरूलाई, एकापट्टि सत्तापक्ष राखौँ, एकापट्टि प्रतिपक्ष राखौँ, भिडौँ ती। अनि जसले जित्छ चाहिँ तपाईँको ऊ लिगलिगे दौड जस्तो क्या, पहिलाको दौडेर राजा हुने चलन थियो नि, जो छिटो दौडिन्छ त्यही राजा भने जस्तो, जसले जित्छ त्यही चाहिँ सत्तामा।
अब यहाँ जस्तो सुकै परिस्थिति भए पनि नि सेनाजी, जस्तै केपी शर्मा ओली पनि एक किसिमका कम्युनिस्ट नेता हुन्। हिजो भनेको कुरालाई आज सार्थक रूपले दिने क्रममा आज यस्तो स्थिति आइरहेछ। अब आजको उग्र रूपले प्रतिकार स्वरूप एमाले पनि लाग्ला अथवा सत्ता शक्ति लाग्ला, भोलि त जे पनि हुन सक्ने स्थिति आयो नि त। कसरी
अब यस्तो हो, अब यिनीहरू त चाहिँ तपाईँको त्यहाँ यसो हानाहान गरे जस्तो मात्रै हो, हातै हालिसकेको त छैन। अब भोलि सडकमा जुन जनता छोरछोरी फेरि त्यहाँ जनताको छोरछोरी मर्छ फेरि, हेर्नुहोस्। अब यिनीहरू नोकझोक गर्छन् त्यहाँ, सभामुखले छुट्टै अहिले मर्यादा पालक छ हेर्नुहोस्, तर भोलि जनताहरू छोरी आजै बेलुकाबाट भिड्न थाल्छ हेर्नुहोस्, नेवीसँग चाहिँ तपाईँको चाहिँ यतातिर राष्ट्रिय युवा सङ्घ भनेर भिड्दैन त, आजै आदेश आउँछ हेर्नुहोस्, एमालेतिरबाट आजै आदेश आउँछ र आजैबाट चाहिँ भिड्न थाल्छन्। त्यस कारणले गर्दाखेरि यो राम्रो होइन, यो अभ्यास राम्रो भएन र यसलाई चाहिँ तपाईँको चाहिँ ठुला दलहरूले सचेर रिट्रिट भएर चाहिँ तपाईँको चाहिँ संसदीय अभ्यासलाई सुचारू रूपले अगाडि बढाउन सक्नुपर्छ।
पर्छ। ठिक छ। अब इतिहास हेर्ने हो भने सेनाजी, विश्लेषणात्मक कुराकानी गरौँ न। जस्तै बजेटको पूर्व सन्ध्यामा प्रायः योभन्दा बढी ठुला घटना देखिन्छन्। अहिलेको सत्ता गठबन्धन जसमा प्रचण्ड जुन यो दिनभरिको आजको रसाकसी हेर्ने हो भने प्रचण्ड कसरी हुन्छ मिलाउने प्रयासमा हुँदाहुँदै यो स्थिति आयो। अब यो रातारात भोलि 11 बजीसम्म के होला र के मिल्ला र काङ्ग्रेसको गति कस्तो आउला, सत्ता पक्षका र रवि लामिछाने त एक हिसाबमा भने उनले आफ्नो कुरा छोड्दैन। अब यो अवस्था हेर्ने हो भने यसले के देखाउँदैछ त अबको राजनीति कसरी जान्छ?
64 साल पछाडि यस्ता चाहिँ संसदीय अभ्यासमा हुँदाखेरि भिडन्तहरू धेरै भएको छन्। हुन चाहिँ माओवादीले पनि भिडन्त गर्यो एकचोटि होइन, कुर्सी नै तोडफोड गर्यो, खुर्सानी नै बोकेर गयो हेर्नुहोस्, अनेक गरे। एकजना चाहिँ माओवादीको सांसदले पेस्तोलो बोकेर गएको थियो भित्र, अहिले के ड्रागन स्यागन के लाएर बसेका छन् नि, उनले त पेस्तोलो बोकेर छिरायो भित्र हेर्नुहोस्।
अनि
के लोकेन्द्र बहादुर विष्ट कि समथिङ केले हेर्नुहोस्, अनि खुर्सानीको धुलो सुलो के के बोकेर गएको भित्र हेर्नुहोस्। त्यति बेला माओवादी फेरि पहिलो पार्टी थियो, अब उसको गुरिल्ला शैली कसलाई टेरेन उसले, जङ्गलबाट आएको यहाँ चाहिँ संसदभित्र बस्न पाएको त्यो गर्यो। त्यस पछाडि पनि हेर्नुहोस् धेरै समयमा चाहिँ यस्ता कुराहरू भएका छन् हेर्नुहोस् धेरै पटक, तर त्यो सल्टिएको छ ती घटनाहरू पनि। यो घटना पनि आज सल्टिने वातावरणतिर अगाडि बढिरहेको थियो रे, तर कार्यादेशको सन्दर्भमा चाहिँ त्यहाँ केही चाहिँ त्रुटि अथवा गडबड भयो र त्यो कार्यादेश चाहिँ एमाले र रासोपालाई त्यो चित्त बुझेन र नेपाली काङ्ग्रेसको त्यो लाद्ने किसिमको कार्यादेश थियो हेर्नुहोस्।
अन्तिम अवस्था
अनि लाद्ने किसिमको कार्यादेश भएपछि एमाले र चाहिँ रासोपाले त्यसलाई स्वीकार गरेन।
यहाँ जोड्छु, रवि लामिछानेको नाम चाहिँ होसै भनेर देवले फोनसम्म अन्तिम अवस्थामा गरेको कुरा भन्ने समाचारमा आएको थियो, हुन सक्ने कुरा आयो होइन, रविको नाम नछुटोस्।
हो ल हेर्नुहोस्, हो ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अनि त्यो भन्ने देउवाले अनि आर्जुको नाम पनि नछुटोस् भन्न पर्यो क्या टिकापुरमा नक्कली भुटानीमा, अनि जयवीर सिंह देउवाको नाम पनि नछुटोस् है 73 रोपनीमा भन्नु पऱ्यो क्या देउवाले फोन गरेर, अरूलाई मात्रै देख्ने हो त। त्यस कारणले गर्दाखेरि यो सबै के छ भन्दा कसरी हुन्छ सरकार ढाल्ने कुरा मात्रै हो र अर्को सरकार बनाउने, कसरी हुन्छ यो सरकारलाई चिड्याउने र रवि लामिछानेले सरकारबाट बाहिर आउने, त्यो बाहेक यसको केही पनि होइन। अब यसमा हामीले चाहिँ तपाईँको भन्न सक्ने कुरा के मात्रै हो भन्दा राजनीतिक दलका नेताहरूको चरित्र यही हो, उनीहरू यही गर्छन्। सत्तामा बस्दाखेरि सब ठिक, अल is well हुन्छ, जब सत्ताबाट बाहिर आउँछ त्यो सबै सब अल is चाहिँ तपाईँको चाहिँ इरर हुन्छ, हेर्नुहोस् सबै गल्ती हुन्छ। र त्यसकै चाहिँ तपाईँको चाहिँ एउटा बिम्बको रूपमा फेरि हामीले चाहिँ आजको सङ्घीय संसदको यो हरकतलाई हामीले देख्यौँ।
अब यहाँ बाहिर कस्तो यस्तो गरिरहेको छन् प्रधानमन्त्रीको हैसियतमा प्रचण्डलाई खासै सोचाइ के छ, यो विषयलाई ध्यान नदिएको ओली चाहिँ रवि लामिछानेको बाटो क्लियर गर्न आफै उठे भन्ने किसिमका पनि बहस छन् बाहिर, यो कुरालाई बहस कसरी गर्छ?
अब यस्तो हो, बाह्र भाइहरूले त जे पनि भनिदिने भए, आज मिडियाहरू सबै रवि लामिछानेको विरोधमा छन् बाह्र भाइहरू, र तपाईँहरू मात्रै चाहिँ तपाईँको धन्न ब्यालेन्समा चाहिँ तपाईँको गरिरहनु भएको छ होइन भने बाह्र भाइले त अघि नै राजीनामा आइसके जस्तो कुरा गरिसकेको थियो।
तर काङ्ग्रेसको रिस मिडियालाई पोखे रविले भन्ने कुरा त आयो नि बाहिर,
अनि बाह्र भाइले चाहिँ तपाईँको स्रोत भन्यो, कुन स्रोत अनुसार देखाउन सक्नु परेन? स्रोत के हो त? कुन स्रोत अनुसार गृहमन्त्रीले राजीनामा दिने अनि सोडिम वाग्ले अथवा सन्तोष परियारमध्ये एकजनाले गृहमन्त्री बनाउने कसले भनेको थियो?
आइरहेको थियो
कुन स्रोत हो त्यो भन्न सक्नु पर्दैन? समाचार बनाउने हो कि क्रिएट गर्ने हो? समाचार भनेको सिर्जना गर्ने हो। यो बाह्र भाइ भनेको समाचारको फ्याक्ट्री हो, आफैले समाचार सिर्जना गर्ने कि अथेन्टिक हुनुपर्छ समाचार? समाचार सिर्जना गर्ने होइन क्या, समाचार त स्रोतमा आधारित भएर लेख्ने हो। अनि स्रोतमा आधारित भन्ने चाहिँ अनेक हल्ला फिटाउने अनि राजसभाभित्रै फाटो ल्याउन खोज्ने, यो बाह्र भाइको यो चरित्र छ।
त गल्ती ढाकछोप गर्न काङ्ग्रेसको रिसले मिडियालाई हामीलाई हान्ने भन्ने उनको कुरा छ नि त। अहिले त्यो ल रवि लामिछानेकै भनाइअनुसार आजको उनको स्ट्याटसमा हेऱ्यो भने त ती मिडियाहरू के के सल्लाह गरिरहेको होला त अहिले, त्यो पनि त छ नि त्यहाँ राजनीतिक हिसाबमा हेर्दा।
अब यस्तो छ हो, यहाँ अब रवि लामिछानेले यता पनि गर्नु पर्यो, अब बाह्र भाइको सबैको सम्पत्ति शुद्धिकरणमा ल्याउनु पर्यो, चराप चराप सम्पत्ति सबैको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। हेर्नुहोस् सबैको आवश्यकता भइसक्यो।
त्यो आवश्यकता छ।
पत्रकारले जाहिर पाएको पाएको छैनन्, तलब खाएको खाएको छैनन् होइन, र चाहिँ तपाईँ यिनीहरूको सम्पत्ति कति छ, कति सम्पत्तिको मालिक हो भन्ने कुरा सबैको चाहिँ तपाईँको बाहिर ल्याउनु पर्यो। सबको सम्पत्ति शुद्धिकरणमा हाल्नु पर्यो। कैलाशबाट सुरु गर्नु पऱ्यो, नागरिकताबाट सुरु गर्नु पर्यो, अरूको पनि कतिवटा नागरिकता हो, जेठो भाइको त दुई तिनवटाको कुरा आइसक्यो, अब कति हो अझै होइन। र अरूको पनि चाहिँ यो सम्पत्ति शुद्धिकरणमा ल्याएर चाहिँ यिनीहरूलाई चाहिँ कारवाहीको दायरा ल्याउनु पर्यो। र यो फेक न्युज बनाउनेहरूलाई जसले कुनै पनि मन्त्रीको अथवा व्यक्तिको चरित्र हत्या गर्ने किसिमले न्युज चाहिँ कारखानाबाट उत्पादन गर्छ तिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। होइन भने यसरी चाहिँ लथालिङ्ग भताभुङ्ग हुँदै जान्छ, कसैले कसैलाई नटेर्ने, यता सरकारको छुट्टै राज्य यता बाह्र भाइको छुट्टै राज्य भन्ने यो सिलसिला चाहिँ अगाडि बढिरहन्छ।
अब यहाँ भित्री कुरो अर्को कुरा के कस्तोसम्म घमसा भएछ भन्ने कुरा यहाँ भित्री कुरा आइरहेको छ। जस्तै घम्सा घम्सीपछि चाहिँ मन्त्री डिपी अर्यालले प्रधानमन्त्रीलाई नै हात समाएर एकदम सुरक्षित तरिकाले बाहिर ल्याउनु पर्ने स्थितिसम्म आएछ नि त्यहाँ त, त्यस्तो किसिमको भएछ नि त्यहाँ।
होइन त्यो त अघि देखियो सबै कुरा होइन। अब यसले त अब अर्को पटकमा चाहिँ पाखुरा सुर्केका चाहिँ डनहरू बाहिर राखेर चाहिँ भित्र संसद हो।
ए प्रधानमन्त्रीहरू असुरक्षित भइसक्यो यहाँ।
अब यहाँ त त्यही त अब आफ्नो पार्टीका पाखुरे ट्याटुवालाहरू छैन, उसलाई चाहिँ गेटमा राखेर बल्ल भित्र जानुपर्ने भयो, संसद भवनभित्र जानुपर्ने भयो सांसदहरू, त्यस्तो परिस्थिति आयो हेर्नुहोस्।
होइन भने त भित्रै चाहिँ तपाईँको चाहिँ सकुशल गएको नेता सकुशल नफर्किने स्थिति भयो, एम्बुलेन्स लिएर जानुपर्ने भयो क्या संसद भवनभित्र, परिस्थिति त्यो आयो।
शिविर राख्नु पऱ्यो भोलिपल्ट, स्वास्थ्य शिविर राख्नु पऱ्यो अगाडि।
हो, त्यो हुनुपर्ने भयो। अनि हेर्नु त परिस्थिति त्यो आइसक्यो। त्यस कारणले गर्दाखेरि अब यो हामीले भन्ने भनेको यसलाई चाहिँ उचाल्ने भन्दा पनि यस्तो परिस्थितिबाट मुलुकलाई कहिलेसम्म अगाडि बढाइरहने, कहिलेसम्म अनिर्णयको बन्दी बनाउने र यसको समाधान खोज्ने कि नखोज्ने भन्नेतिर चाहिँ हामी लाग्नुपर्छ।
यो गिरिबन्धु टिसको बारेमा छोटो भन्नुहोस् त, यो बिचमा आज काङ्ग्रेसका सभापति देउवाले पनि भने ओलीज्यू तपाईँ आफ्नो कुरा स्वीकार्न किन आपत्ति र हामीलाई एट्याक गर्नुहुन्छ भने। अब हिजो उनले ओलीले पनि भनेका थिए यो प्रकरणलाई पनि अत्यधिक रिस काङ्ग्रेस लक्षित भयो कि अथवा यहाँ हेर्दाखेरि अघि पनि कुरा त हामीले गऱ्यौँ, तर दुवै पार्टीका दुइटै नभए पनि एक पार्टीको गल्ती त रहेछ यो गिरिबन्धुमा अनुसन्धान गर्ने हो भने त त्यो त देखियो नि त।
अब यस्तो छ यसमा गिरिबन्धु भनेको एउटा पार्टी मात्र गर्नै सक्दैन र एउटा पार्टी मात्र कहिले पनि सरकारै भएको छैन।
अनि
एउटै पार्टीको मात्र सरकार कहिले बनाएर रेकर्ड छ? संयुक्त सरकार छ। संयुक्त सरकार भनिसके पछाडि त्यहाँ एमालेको सरकार हुँदा पनि कि त्यहाँ काङ्ग्रेस छ कि अरू पार्टी छ, माओवादी छ कि राप्रपाहरू छ पहिला हो भने होइन, अथवा काङ्ग्रेसको सरकार हुँदा पनि कि एमाले छ कि माओवादी छ। त्यहाँ त यो भ्रष्टाचारका जति पनि काण्डहरू छ यो सबै चाहिँ तपाईँको मिलोमतोमा भएको छ। तर ओलीले भनेको कुरा चाहिँ उनीकै निमित्त के हिसाबले प्रतिउत्पादक भयो भन्दा नेपाली काङ्ग्रेसले एकपटक 19 बिघा, एकपटक चाहिँ तपाईँको चाहिँ 51 बिघा बेचेर खायो, कानुनै नबन्दै भने, तर सबै काम एमालेको पालामा भएछ। हेर्नुहोस् आज सबै कुरा आयो, सरपष्ट भयो। 51-52 सालमा भएछ, मनमोहन अधिकारी पालामा समेत यिनीहरूले खाएछन्। हेर्नुहोस् भनिसके पछाडि त यो सबै हेर्दाखेरि अब यता गिरिबन्धु खाने एमाले, यता बालुवाटार खाने अर्को पार्टी, मान्छे बेचेर खाने अर्को पार्टी, बाँसबारी खाने अर्को पार्टी, हेर्नुहोस् त सबै चाहिँ तपाईँ खाने नै खाने भयो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यो प्रतिशोध पनि हुनसक्छ। त्यही भएर मैले भनेको अब यिनीहरूले के गर्छन् भन्दा बाँसबारी, बालुवाटार र नक्कली भुटानीको फाइल नखोल्ने शर्तमा अनि गिरिबन्धुको सन्दर्भमा पनि काङ्ग्रेस नबोल्ने शर्तमा म्याच फिक्सिङ गर्छ क्या अन्तिममा। हेर्नुहोस् अनि चाहिँ तपाईँको उनीहरू मिल्छन्, कहाँ बस्छन्, एक ठाउँ बसेर कफी खान्छन्, मिल्छन्, अनि तपाईँ हामी चाहिँ तपाईँको चाहिँ यही हो। हेर्नुहोस् तपाईँ हाम्रो पनि खेला सकिन्छ त्यसमा।
तर यसमा रासोपाले ध्यान दिनुपर्ने कुरा त हुनसक्छ नि त,
अब यस्तो नयाँ आएका दलहरू होइन
जबकि यो प्रकरण मुछेकै छैन, थाहै छैन।
मुछेकै छैन, कुनै पनि सन्धि सम्झौतामा छैन, उनीहरूले चाहिँ सरकारी ढुकुटीमा खाएको छैन, मान्छे बेचिया छैन, बालुवाटार खाएको छैन, बाँसबारी खाएको छैन भने, उतो धन्दा बेचेको छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कमसेकम के गर्नुपर्छ भन्दा, त्यही भएर मैले भनेको भोलिबाटै हिम्मत गर्नु पर्यो क्या, राष्ट्रिय भाउजूबाटै हिम्मत गर्नु पर्यो, भाउजू देवर र छोराहरूको पहिला सम्पत्ति छानबिन गर्नु पर्यो, अनि बल्ल चाहिँ तपाईँको चाहिँ रवि लामिछाने नयाँ पार्टीले केही गरे भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ।
यो चुनौती सँगसँगै अवसर पनि आयो। अब
हो, चुनौती पनि हो, अवसर पनि हो। 84को निमित्त प्रधानमन्त्री हुने खुड्किलो हो यो, अग्नि परीक्षा लाइसेन्स हो क्या यो।
अग्नि परीक्षा भइरहेको छ।
राष्ट्रिय भाउजूहरूलाई देवरहरूलाई प्रमाणित गरेर जेल कोच्न सक्यो भने यो नै रवि लामिछाने निमित्त लाइसेन्स हो कि 84को प्रधानमन्त्रीको लाइसेन्स। त्यसको निमित्त उनी तयार हुनपर्छ। अब खपेर बस्नु हुँदैन, कति खप्ने, राजावादीले टोक्ने रविलाई हेर्नुहोस्, बाह्रबाईले टोक्ने रविलाई, काङ्ग्रेसले टोक्ने रविलाई, राप्रपा टोक्ने रविलाई, मधेसवादी टोक्ने रविलाई, कति खप्ने भन्नुहोस् त एउटा मान्छेले। त्यस कारण त हिम्मत गर्नुपर्छ। उनले अब म जिउँदो छोरो हो भन्ने कुरा उनले देखाउनुपर्छ। त्यो बेला आयो र हातमा हतकडी लाउनुपर्छ, त्यो बेला आयो। भएन भने नयाँ र पुरानोमा केही पनि फरक हुँदैन।
भोलि 11 बजे बस्ने संसदमा यो स्थिति हुने हो भने अब रात रात केही अवकाश आजकै जस्ता मिटिङहरूले निकास निकाल्ने सम्भावना कतिको देखिन्छ, एउटा अनुमान पनि गरौँ भविष्यवाणी। र त्यो समितिका कुरामै अडान लिने हो भने त्यसपछि नयाँ सरकार अथवा प्रचण्डले गर्ने रणनीतिका कुरा, ओलीको छुट्टै कुरा होला, यो स्थिति के के हुनसक्छ छोटोमा एक दुईवटा
तत्काललाई म त्यो केही पनि हुने देख्दिनँ। तत्काल आज रातभरिमा सहमति भइहाल्ने म त्यो देख्दै देख्दिनँ। आज यस्तो झम्टाझम्टी भइसके पछाडि भोलि यसको 2 गुणा बढी हुन्छ, भोलि हातालाल हुन्छ, घाइते अपाङ्ग के हुने हो भोलि हुन्छ।
त्यो चाहिँ हुनसक्छ।
हेर्नुहोस् त्यो परिस्थिति सङ्घीय संसदमा देखिने भयो। त्यहाँ साउन्ड पनि म्युट गऱ्यो एकछिन त, हेर्नुहोस् यहाँ त जे पनि बोल्छन् नि, फेरि यहाँ जे पनि बोलिदिन्छन्। हेर्नुहोस् साह्रै सुर्क्याएर हिँडेका छन् मान्छे सांसदहरू, हेर्नुहोस् सुरुमै।
सुरुमै
त्यस कारणले गर्दाखेरि भोलि आज जे भयो त्यसको डबल भोलि भिडन्त हुन्छ। त्यसको निम्ति चाहिँ तपाईँको सरकारले सुरक्षा व्यवस्था कडा गरेर सांसदको जीवधनको सुरक्षा गर्नुपर्छ। भोलि जीवधनै जानुपर्ने स्थिति हुनसक्छ।
हस्, धन्यवाद समयलाई, thank you.
धन्यवाद, नमस्कार।